हेलो हेलो, के छ हो कोरियाको लाउरे लाउरेनीहरू? हाम्रो त आज कुन चाहिँ बिदा रहेछ, सार्वजनिक बिदा। अब थाहा त छैन यो बिदा भन्ने, तैपनि बिदा आज नि बिदा, भोलि नि बिदा, शनिबार त बिदा र शनिबार र आइतबार जहिले नि बिदा पर्छ हाम्रो।
जोरदार 안녕하세요।
प्लस आज चाहिँ यताको सार्वजनिक बिदा रहेछ, 3 दिन बिदा छ। 3 दिन घाम यस्तो चर्को घाम छ, कुरै नगरौँ घामको त बेजोग छ बेजोग। ओहो, यो कालो ड्रेस लगाएर झन् कस्तो पोलेको।
डाउट लागिरहेको थियो तपाईँलाई, घामले पोल्दैन कि जहिले पनि कालो लाउनुहुन्छ भनेर।
यो मलाई एकदमै मनपर्ने कालो ड्रेस हो फेरि, कालो चाहिँ मलाई एकदमै मनपर्छ फेरि, त्यही भएर हो। ल हाम्रो चाहिँ अगाडि अगाडि हिँड्दै हुनु हाम्रो राई सर, एलिस राई के, एलिस राई,
अनुहार यसो देखाइदिनु न के छ।
बिगार्नु हुँदैन हौ त्यसरी नाम।
एलिस राई। ल नाम बिगार्नु। अब हामीहरू आउँदाखेरि चाहिँ यहाँनिर यो हाँसहरूले कहिले केही गर्दैन है, तर यो एरियामा राई सर आउने बित्तिकै चाहिँ फेरि त्यो हाँसले कराइहाल्छ क्या।
ल
तर आज चाहिँ
राई राई परिचित हाँसो
यसो अनुमान गर्छु, कराउँछ कराउँदैन है फेरि हाँसले आज।
कराउँदैन आज अघाएर बसेको छ।
कराएन त आज के हो? ऊ अगाडि गइसक्नुभयो राई सर, चिन्नु भएन? चिनेन, आज चिनेन। ब्लगमा एउटा खत्रै बबाल कन्टेन्ट हुन्छ सोचेको थिएँ, फेल खायो। जहिले नि राई सरलाई त फेरि
स्याउ देखाइदिनु न अन्त।
राईको खालि आँखा यहाँ गएर बिजोग छ।
के स्याउ र ला
स्याउ ल स्याउ त उनी रातो रातो भएको देख्नु भयो नि,
पहिला हामी है स्याउ पो रहेछ त यो। ला
अर्कै भन्थ्यो होइन, स्याउ नै भनेको।
पहिला सानो हुँदा यो अर्कै बनाएको थियो त, यो त त्यो के अरे उसलाई आरु भन्छ के हो त्यसलाई, हाम्रो उता पाउने, हाम्रो त आरु भन्थ्यो यार गाउँमा, त्यस्तो लागेको थियो।
सानो हुँदा त हो कि।
स्याउ पो रहेछ त खेती गरेको त।
खेती गऱ्यो भने राम्रोसँग त गरेको, त्यही बसेकोलाई चाहिँ फल्या रहेछ।
त्यही भएर त कालो लगाउनुपर्छ, बरु पोल्यो भने पोल्छ, पसिनाको देखिन्न, हरेक कुरा देखिन्न, फोहोर देखिन्न।
तपाईँको यो कटनमा भयो क्या, त्यही भएर च्याप्पै समात्यो, त्यही भएर अनि मेरो त्यो हल्का पिङ्क कलर भएको टी सर्ट जस्तो भयो क्या।
त्यही भएर म भन्नु कलर देखिने के अरे हुन्छ नि त, त्यस्तो देखिनेमा चाहिँ नगरौँ। ऊ ल काम। ल हाम्रो एलिस राई भनेपछि ल कसरी विश्वासै गर्नु न एलिस राई र
हेलो हेलो हेलो,
एलिस राई होइन, सुन्दर चामलिङ
उहाँभन्दा एलिस राई केही कम, दुइटै एउटै हो क्या, सेम छ।
भोजपुर।
तर फेस फेरि सेम, मलाई त एलिस राई जस्तै
नाम बिगारिरहेछ हाम्रो मल्ल सरले।
सेम लागेको छ है मलाई चाहिँ फेरि,
सुन्दर राई चाहिँ है, सुन्दर राई, एलिस राई होइन, सुन्दर राई।
नाम जस्तै सुन्दर।
नाम जस्तै मान्छे पनि सुन्दर। वाह वाह वाह,
ढिला गरेर साथीहरूले बिजोग छ।
अम्बो के हो। ल उता एउटा कार आयो, हुन त चिन्छ होला के गर्छु तैपनि।
ल एक साइड है, एक साइड। यहाँ भयो कि भएन?
लु लु यो पिँडालु हाम्रो उता पनि पाउँछ यार है।
यहाँ त कति बाफिँदो हो यार,
एग्रिकल्चरको काम त यही हो, यो भित्र खन्ने हो, जोत्ने हो, लगाउने हो। ल हाम्रो काम चाहिँ त्यो भित्र परेन।
ए प्लास्टिकभित्र गुम्म भएर कति बाफिँदो हो यार।
ला त्यो दाइ एकजना दाइ च्याउमा काम गर्छ त्यो।
यस्तै भएर त ढल्यो होला अस्ति।
योमा भित्र त लास्टै हुन्छ त, अप्ठ्यारो हुन्छ हौ सर। लु हो नेपाली ग्यारेज, नेपाली ग्यारेज नै भनिदिउँ अब, नेपाली चाहिँ होइन तैपनि। गर्मी लास्टै छ, जानुपर्ने अझै टाढा छ। ल पेट्रोल खानी, पेट्रोल खानी। ल यही हो दैलेखको केपी ओलीले बनाउन खोजेको पेट्रोल, यहीँ हो मिथेन ग्यास पत्ता लागेको। बल्ल हाम्रो दैलेखमा पुगियो, दैलेखमा। ल यस्तै हो साथीहरू, परदेश गाह्रो छ, घामको तनाव छ, कामको तनाव छ, पैसाको तनाव छ, घुम्नको तनाव छ, साह्रै गाह्रो है।
अहिले गाउँघरतिर भएको भए त्यसो यो खोलामा नुहाउनु हुन्थ्यो। के गर्नु, यहाँ त मिल्दैन। कत्रो कत्रो 3-4 किलो 5 किलोसम्मको माछा देखिन्छ, न त्यो माछा मार्न पाउँछ, गाह्रो छ। गाउँघर नै रमाइलो। यो अन्जान सहरभन्दा त आनन्द खेतबारीमा गयो बरु, काम गर्यो, साँझ पख आमाले बनाएको खाना, बुढीले बनाएको खाना खायो, सुत्नु, छोराछोरीसँग रमाउनु। ऊ कचुवा यार माथि आएको गएछ त तल, त्यो नै रमाइलो। दिनभरि काम गरेर साँझ आफै खाना बनाउनु, ओहो हो के भन्ने, गाह्रो छ गाह्रो। देखिने पो यत्रो यत्रो महल हुन्छ, यहाँ त खुसी छैन नि त। विदेश भनेर के गर्नु, यहाँ खुसी हुनु पर्यो यहाँ, होइन राई सर?
हो नि,
मन खुसी हुनु पर्यो। फ्यामिली छैन, आमा बाउ छैन, बुढाबुढी छैन, केही छैन, एक्लै बिरानो ठाउँमा काम गर्नु, साउको तनाव, साउको किचकिच, त्यति मात्र त केही थिएन। फेरि कामको किचकिच, साथीभाइहरूको किचकिच, फलानुले पैसा पठाइदे भन्छ, अर्कोले हालिदे भन्छ, अर्कोले 1000 हालिदे भन्छ, अर्कोले 2000 हालिदे भन्छ। गाह्रो छ गाह्रो। यताबाट जाउँ है,
यताबाट छिटो हुन्छ, सिधै माथि जाने त।
गाह्रो छ साथीभाइहरू। दुःख मान्नु नमान्नु त्यो आफूमा भर पर्छ, तर विदेशमा धेरै दुःख छ। दुःख भएको भएर,
मेरो त सबै भिज्यो।
दुःख भएर चाहिँ हर बेला पैसा चाहिँ नमागिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु।
अर्को सर्ट किन्नुपर्छ यो हामीलाई होइन कि अब अर्कै विदेशमा बस्नेलाई भन्न खोजेको।
हर कोही विदेशमा बस्ने मान्छेलाई यहाँ धेरै गाह्रो पर्दो रहेछ। फ्यामिली पाल्नु पर्यो, अनि आफ्नो ऋण तिर्नु पर्यो, यता बस्नु पर्यो, खानु पर्यो, अलिअलि कहिलेकाहीँ मुड फ्रेस गर्न कति कामको मात्र टेन्सन लिनु, कहिलेकाहीँ यसो घुम्नु पर्यो, के गर्नु,
गरेर यसो हल्का भ्लग बनाउने घुम्ने।
दिमाग एकदम फ्रेस गर्नुहुन्छ भनेपछि यस्तै कहिलेकाहीँ घुम्नु होला बाहिरतिर। मेरो सल्लाह सुझाव चाहिँ, नत्र रुममै बस्ने यताउति गरियो भने डिप्रेसनको शिकार भइन्छ हौ। कहिलेकाहीँ बाहिर घुम्नु निस्किनु, पैसा ठुलो होइन ज्यान ठुलो हो। त्यही भएर रुममा गुम्सेर बस्यो भने चाहिँ मुड अफ हुनु त आफ्नो हो, तैपनि मलाई चाहिँ त्यस्तो हुन्छ। ऊ त्यहाँ यस्तो छ, यहाँनिर रोड छ, यहाँनिर फेरि करेसाबारी बनाइदिएको छ। के भन्ने, हाम्रो नेपालीहरू भएपछि ल यस्तो छ, ढुङ्गा हो, यहाँ गोडमेल यता दामी बनाएर ल खुर्सानी काँक्रा सबै आफूलाई चाहिने आफैले बनाएको हुन्छ, किन्दैन नि यिनीहरू सब। किन्ने भनेको हामी जस्तै हो, यहाँ बस्ने काम गर्ने मान्छेले किन्ने हो, खाने हो। गाह्रो छ साथी हो, गाह्रो छ, गाह्रो छ।
यसो म्यापमा हेरेर मार्टतिर जाऊँ भनेको, म्यापमा खोज्दा खोज्दा थकाइ लागेर खत्तम भइसक्यो। त्यो एउटा ओल्ड मार्ट भन्ने ठाउँमा जान लाग्यो। अलिअलि साथीको मोबाइल सम्बन्धी अलिअलि काम छ, मोबाइलको बिग्रियो त्यस्तै त्यस्तै भएर अहिलेसम्म मेसो मिलेन त्यहाँ जानलाई। ड्याममा जेब्रा क्रस खुल्यो, अब हामी रोडमा क्रस गर्दैछौँ। अझै पनि 20-30 सेकेन्ड रहेछ बाँकी। अब यहाँबाट फेरि अब खुल्छ, कति बेला खुल्छ? शीतल भइगयो नि अहिले त। यस्तै छ विदेशको कहानी। ल फाइनल्ली यताको पनि खुल्यो। खुलेपछि मिलेन, भेटेन। कता ए सही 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 लोकेसनमा आइयो,
लोकेसनमा आइयो।
सही हो?
बेर त लाग्दो रहेछ हिँडेर, हिँडेर बेर त लाग्दो रहेछ।
हँ कति लाग्छ भने?
1.3 किलोमिटर।
ओ मामा त्यत्रो त नजाऊँ यार, घामले मरिन्छ फेरि। कति बेला पुगिने हो भने त्यहाँ? योमा चढ्नुहुन्न, यो महँगोवाला हो।
होइन
ऊ त्यहाँ मार्ट छ क्या, मार्ट,
मार्टमा जाऊँ पहिला।
त्यहाँबाट क्रस छैन नि फेरि, यतैबाट क्रस गर्ने त होला। छ जेब्रा क्रस त्यहाँ?
होइन र हो,
हो हो ल पानी खाऊँ क्या पानी? ए काका म्याप छँदैछ, त्यहाँबाट बुकिङ हानौँला, केही फरक पर्दैन यार। 1.3 किलोमिटर हिँडेर त यो यस्तो चर्को घाममा त सकिन्न यार, गाह्रो हुन्छ। उस्तो अहिले गर्मी भएर खत्तम भइसकेको छ यहाँ।
15 मिनट लाग्छ नि।
हाम्रो रुमदेखि त्यो सोन्जोनेकको त्यहाँ गएको त्यही बराबर हो क्या। हामीले बाटो हिँड्या बरु सलक्क हुने भयो। यहाँ चाहिँ नयाँ खोज्दै हिँड्दै यताउति गर्दा अलिक गाह्रो हुने हो क्या।
होइन, यसले चाहिँ हिँडेर भनेपछि त्यो अनुसारको सर्टकट बाटो पनि देखाउँछ क्या। त्यो गर्दाखेरि
बाटो देखाउँछ हामीले मतलब त त्यो म्यापमा हेर्दै जाँदै हेर्दै जाँदै यता हो कि उता हो कि।
हेर्दै हिँड्नु पऱ्यो। त्यो चाहिँ पऱ्यो।
अहिले पनि त्यहीमा कति राउन्ड हाने हामीले है त्यो पार्कमा के।
अब त्यसले बाटो चाहिँ यताबाट घुमाएर देखायो
बाटो त भुलियो फाइनल्ली। के छ यहाँ, जति बेला पनि क्रस गर्न त पाइन्छ होला नि।
पाइन्छ। लाइट यो माटकै लागि भनेर बनाइदियो जस्तो लाग्यो है।
ल हो हो गर्मी है। ल पानी लिएर आउनु, एउटै कार्ड मात्र चलाउनु, तपाईँको कार्ड मात्र।
टाढो हुनु पऱ्यो नि अब चलाउनु एकजनाको सन्देश छैन पैसा।
कार्ड छैन तपाईँले ल्याएको? हालिसक्नु भएको? ल हो र। अब हामी ट्याक्सीमा अब जानुपर्ने भयो, बाटो भुलियो फाइनल्ली। हिँडेर चाहिँ अलि टाढा नै रहेछ म्यापमा हेर्दा।
बाटो भुलेको होइन, हिँडेर जाऊँ भनेको अलिक गर्मी भयो।
अब फिन्छा भन्ने लेखेको, फिन्छा लेखेको ट्याक्सी हुन्छ, अनि फिन्छा लेखेको ट्याक्सी देख्ने बित्तिकै अब चाहिँ हामी रोक्ने हो। अनि ल ओल्ड मार्ट भन्नु है फेरि जानु, ल जानु जानु ओल्ड मार्ट भन्नु सिधै। ल फाइनल्ली भेट्यो हो। यहाँ चाहिँ गर्नु पर्दैन हो, अनि दिनै पर्दैन यहाँ त। चाँडो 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 बसाउँछ फेरि।
होल्डमा
월마트요?
नै
어디 월마트 말해요?
तपाईँको म्यापमा होला, त्यो म्यापको देखाउनु न।
निकाल्दो रहेछ क्या।
होइन अस्ति ट्याक्सीवालाले कति पैसा अलि ओभर मात्र लिएको के गरेको अरे, अनि तिनीहरूलाई चाहिँ कारबाही ठोकेको छ क्या। त्यस्तो गर्नु त यहाँ धेरै डेन्जर हो त सर, गाह्रो छ नि यहाँ त।
अनि राति भयो भने चाहिँ फेरि अलिक एक्स्ट्रा पैसा आउँदो रहेछ।
त्यो पनि नियम अनुसारले हो।
रातिको अलि एक्स्ट्रा पैसा लिन्छ। ल फाइनल्ली अब ट्याक्सीमा पनि बल्ल चढियो। अब ट्याक्सी
ट्याक्सीमा गोर्खेहरूको आज गुड फ्राइडे छौसो गर्नु लाउँदै थियो, दुली दुलै छ। कान्छा छोराको भोलि पर्सि फेरि सोमबार चाहिँ राम्रो व्यवस्था होला जस्तो छ कान्छा छोरालाई।
सोमबार व्यवस्था
सफा गर्नु लागेको के हो अस्ति हिजो पालिसक्यो।
मैले फालिसकेँ बिहानै।
बिहानै फोहोर फालिदिएको
ए कडा रहेछ, कडा रहेछ।
भन्नै पर्दैन क्या त्यहाँ।
तिनीहरूले फाल्दैन, फाल्नै पऱ्यो।
यो ठिक ठिक ठिक
यतिको चाहिँ हुनुपर्छ कान्छा छोरा भएपछि।
गर्नु पऱ्यो नि त।
तिनीहरूले फाल्दैन अनि फाल्नु पऱ्यो नि त। भरे भनी भनी नफलेको भन्नु।
ऊ त्यहाँ पुलिसको गाडी, यो पुलिस थाना रहेछ त यार, खेङछाल लेखाएको छ त्यहाँ। त्यही भएर
छोसिम।
छोसिम छोसिम।
पैसा कहाँ देखाएको छ र?
तल देख्नु भएन त्यो गेरको ठ्याक्क माथि त्यो 4300 त्यो।
कता हो थाहा छैन, अब यहीँ रोकिदियो भन्नुपर्थ्यो क्या हो। कता हो थाहा
अलिकति अगाडि होला,
ऊ त्यो अपार्ट देख्नु भएन र ठुलो, त्यही त।
म त यहीँ छ रमाइलो।
अलिक अगाडि होला,
अब कता कता यहाँ होल्ड गरेर बेकारमा पैसा मात्र नाच्ने।
ऊ त्यहाँ अगाडि।
धेरै रमाइलो पो भयो त यार।
तपाईँले रुट अघि हेर्नु पर्थ्यो।
यस्तो गल्लीमा कोप्चामा राखिदियो। अब चाहिँ अब यहाँबाट त्यो खोज्नुपर्ने भयो। मार्ट चाहिँ कताबाट जाने भने त्यसले सिधै हो रे।
सिधै हो, सिधै हो। छ क्या यहाँ म्यापै छ त। त्यो 15 मिनट जति लाग्थ्यो हिँडेर आएको भए, त्यही भएर पो झ्याउ लाएर अब।
त्यो बुढोले पनि त कहाँ गयो, सिधै अगाडिबाट लियो, सिधै सिधै गाडी हाल्यो, त्यहाँबाट अलि यहाँबाट अलि मात्र घुमायो क्या यहाँनिर, बस त्यति गर्यो उसले पनि।
सिधा हाल्यो यहाँबाट यति त घुमाएन। त्यही त 15 मिनट लाग्छ भन्थ्यो कि हिँडेर।
उसले पनि त्यस्तो गर्यो। यिनीहरूलाई हिँडेर भने हो क्या, हामीलाई फेरि कम लाग्छ नि त। यिनीहरू हो कि घाम, यिनीहरू बिस्तारै बिस्तारै यो त्यो गर्दै हिँड्छन् भनेर बढी लाग्छ भने होला, हामीलाई त कम लाग्छ नि, नेपाली हो नि त खासमा।
त्यही त।
कोरियन कहिल्यै ढिलो हिँड्दैन, यति कुरा विचार गर्नु।
मतलब यिनीहरू बाहिर हिँड्दाखेरि त यस्तै हो यिनीहरूको पनि, यिनीहरू प्रायः जो गाडीमा मात्र हुन्, यिनीहरू
ल,
बाहिर हिँड्दा कोरियन यस्तो छिटो हिँड्छ।
हिँड्दैनन् खासै क्या। यिनीहरूलाई सब थाहा छ नि त यहाँको रुट अनुसार सबै, त्यही भएर यिनीहरूलाई हिँड्दैनन् खासै। यत्रो 15-20 मिनट यिनीहरू हिँड्छन् र हिँडेर जान्छन्, हिँड्दैनन्, आफ्नै हुन्छ यिनीहरूको हरेक कुरा
यसले यहीँसम्म पुऱ्याइदिएको भयो नि त्यति नै पैसा दिँदो रहेछ है।
होइन। त्यसले ठ्याक्क कहाँनिरसम्म भनेर लोकेसन हाल्यो, जति 4300 पुग्ने हो त्यहाँनिर रोक्यो क्या त्यसले, यसरी बुझ्नु।
औँ पनि थाहा गर्दो रहेछ, ट्याक्सी आउने रहेछ, यत्रै भित्रै छिराउँदा के हुन्छ?
उसलाई ठ्याक्कै थाहा भएन नि त अब कुन हो त्यो भनेर क्या, बुझ्नुभयो?
छुछा खुम्ची वैबु छारेङ के हो, हस्पिटल एरिया हो क्या हो?
खै हुनुहुन्छ
कस्तो दामी लाग्छ यार यस्तो मौसम त यार मलाई। पुरै पात रोडमा खस्या छ, ला यस्तो रमाइलो छ।
त्यता त होइन होला, त्यतै हो। विपत्तामा उता अगाडि सिधै रोड अगाडि जस्तो लाग्थ्यो।
त्यो अघि त सँगसँगै ए
कता देखायो म्यापमा?
उल्टो उल्टो पो हिँड्यो कि हामी, होइन?
ल जहाँ पनि फस्ने भयो त यार भनेर। ल फाइनल्ली पुगियो
कुन हो
कुमहो ओल्ड माथु, कुमहो ओल्ड माथुमा रहेछ आउनुपर्ने। ओल्ड मार्ट हान्दा हान्दा अघिदेखि तनाव भयो, त्यही भएर अब चाहिँ ओ आज ह्याप्पी सेल पनि रहेछ। आज सेल के के छ, सेल पनि हेरौँ।
यो? के कलाको फेरि आर्ट त खतरै छ त्यो, के हो?
अब सेलमा यो आफैले बटन दबा हो र यिनीहरूले होइन होला। ऊ कला चाहिँ यस्तो छ, कुन कला हो भन्ने कुरा। घन्सी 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 घन्सी
कता हो? कता?
छिर्ने कताबाट? यो त पार्किङ हो, ऊ त्यहाँबाट होइन र भित्र छिर्ने कि यहाँबाट हो?
जताबाट पनि छिर्नु मिल्छ।
अस्ति त हामी बिचबाट छिरेको जस्तो लाग्छ, उता चुरोट खाएर परबाट छिरेको होइन हामीहरू।
अँ
यताबाट होइन, उताबाट हो चुरोट खाएको त। यो त हामी निस्किने ठाउँ हो यो त।
जाम जाम जाम, चुरोट खाएको अरू साइड हो, ऊ निस्किने हो।
चुरोट खाएको त झर चुरोट खाएको त अर्कैतिर हो।
होइन, बस्ने बेलामा चुरोट खाएको
तिनीहरूले चुरोट खाएको ठाउँ यो हो र अर्को
होइन कि अर्को सिङ्गल सिङ्गल रुख थियो, यस्तो कहाँ थियो त?
थिएन यो।
यो होइन कि मलाई सायद अर्कै हो, यसको अर्को साइडतिर हो क्या। कहाँ जानु त?
ल यता चाहिँ अब नेपालको पैसा देखिन्छ भनेपछि 10 रुपियाँ, नेपालको 10 रुपियाँ, अनि नेपालको 100 रुपियाँ 5 रुपियाँ, यता नेपालको 20 रुपियाँ, अरू छैन। नेपालको 20 रुपियाँ, 20 रुपियाँ। ऊ यहाँनिर पनि नेपाल 50, 100 रुपियाँ त्यहाँनिर। ल कसैलाई मोबाइल सोबाइल लिनु छ, केही लिनु छ भने यसै पसलमा आएर लिनु होला, राम्रो मिलाएर दामी रेटमा दिनुहुन्छ है। फेरि सेकेन्ड फ्लोरमा छ कुमहो ओल्ड मार्टको, राम्रो सेल छ यता है।
सेकेन्ड फ्लोरमा कुमो वर्ल्डमा।
विदेशीलाई पो कति माया रहेछ है यता कोरियन, हाम्रो देशको राजाको यता पाएँ कि मैले एउटा। ल हेर्नु त, नेपाल राष्ट्र ब्याङ्कको
근데 지금 그닥
यो विदेशमा हो, कोरियामा त्यही पनि
한참.
सबै कुरा पाउँछ क्या इलेक्ट्रोनिकको यता। यस्तो पुरै जे लिनुहुन्छ तपाईँले सब पायो यसमा। खङ्जुमा छ यो, आउनु होला सबैजनाले। कतातिर छ भनेपछि यताबाट घुम्नु पऱ्यो यार सबै कुरा चाहिँ। यता पनि टिम, यिनीहरूको पनि टिम राम्रै रहेछ, लुडो खेल्दै बस्दा रहेछन्। अरूको भिडियो आइदियो भने त्यो यता उसमा बोलिरहेको फेरि हुन्छ। ल तल झरौँ, तल झरौँ,
तलको पनि हेर्ने
तलकोमा जाऊँ है। यस चलाउँदा फास्ट चल्छ भने यार यो त अलि।
अलि फास्ट रहेछ,
अँ
अलि फास्ट रहेछ त्यहाँको भन्दा।
अझै फास्ट छ यो, त्यही भएर। ऊ त्यो म हो, ऊ हाम्रो दुईजना पार्टनर, अरू अलपत्र यात्री हामी चाहिँ।
कहाँ अलपत्र भने जे पाए त्यही बोले।
अलपत्र त हो।
अनि यता यहाँ
ल थासी।
그렇지. 잠깐만 이거 해볼게. 레코딩 하면서 잠깐만. 다시 그렇네. 다시.
अब चाहिँ हामी नेपाली रेस्टुरेन्ट लाग्यो है।
हुन्छ।
अब चाहिँ हामी नेपाली रेस्टुरेन्ट होटेलमा यसो नान तन्दुरीहरू खान गइन्छ, जाँदैछौँ। के गइन्छ भन्नु, यस्तो छ। उता निन्द्रा पनि आइसक्यो।
खाना खुवाउँदैन साथीहरूले।
पछाडि दुईजना हुनुहुन्छ। ल खाना खाने नि अब के छ र,
खाना खाँदा नेपाली खाना अलिक भोको भएर बल्ल जानुपर्छ क्या।
टन्न दबाउनु पर्छ क्या पैसा तिरेपछि।
अँ भने नत्र त बल्ल भोक के अरे भोला मिठो
ल है लागि अब नेपाली रेस्टुरेन्ट सामान किनेको, सामान पनि किनेको छु, टन्न छ।
ट्याक्सीवालाहरू आँखा पनि सोल्टीको चिरेको जस्तो छ दुईवटा।
सेफ्टी
कसको?
चालकको
ए ओ यस्तै छ, यस्तै छ विदेश, यस्तै छ साथीहरू विदेशको
보행자 사고 다발 구간입니다.
सयल, विदेशको
सिसा सिसाको उसले झन् गर्मी बनाउँछ नि घरले,
कसले घरले गर्मी के बनाउँछ?
झन् गर्मी बनाउँछ कि सिसा सिसाको घरले। अब त्यो आफैमा पनि तातिन्छ होइन, त्यसले वातावरण पनि अनि बाहिर पनि तताइदिन्छ त्यो बढी त्यो रिफ्लेक्ट भएर। अनि त्यो भित्रलाई पनि एसी।
देखिँदै हुनुहुन्न तपाईँले, यो ड्राइभरलाई पो देखाउनु भएन। हामी तिनजना देख्यो केही फरक पर्दैन।
म अलिक देखिन्न भने मार्छ फेरि
कसले
म देखिन्न भने फेरि मार्छ मलाई।
कसले
घरतिर।
ल
किन बोलिराख्नु?
बुढीलाई सब्सक्राइब गर्न नलगाउनु होला तपाईँले त्यो लिङ्क पठाएर फेरि भाउजूलाई।
बाहिर निस्केको भन्नुभएको छैन।
अरू कहाँ छ र सहर? यति हो, सोल, बुसान, क्वाङजु, नाजु।
300m 앞 우회전입니다.
इन्सनहरू पनि ठिकै होला नि त।
이어서 좌회전입니다.
इन्छन तिनीहरू त सानो सानोमा पर्छ होला झन्, त्यो धेरै ठुलो नहोला। एयरपोर्ट सेयरपोर्ट भएर आउट जाउटको लागि भएर मात्र हो, नत्र त्यस्तो छैन जस्तो लाग्छ। फाइनल्ली ल नेपाली रेस्टुरेन्टमा पुगियो है। ल अब चाहिँ आउनु आउनु। फाइनल्ली नेपाली रेस्टुरेन्टमा पुगियो। यहाँ त गीत पो बज्छ त फेरि। यो चाहिँ नेपाली रेस्टुरेन्ट ल।